ढेँडोहरू हो।
पुग्यो केही पुग्यो भनेर केही पनि ठाउँ
कहीँ पुगेको छैन हामीहरू, कोटेश्वरमै छौँ। चिम्पान्जीको आमाहरू हो यो दुइटा चाहिँ होइन, जाँदैछन् ढेँडो खोज्नको लागि।
गोर्खो पुलै साथीहरू, यो चाहिँ ट्याक्कै गोर्खो पुल पुग्यो होइन। योभन्दा अगाडि हेर्नु छ भने मेरो मजा दिवा लकमा छ, कोठी छ होइन। अब यहाँ चाहिँ अलिअलि पुग्न बाँकी नै रहेछ हेर्नु साथीहरू। बाटो चाहिँ यस्तो दामी छ नि, अब रियालिटीमा पनि यस्तै छ। वेदर हेर्नुहोस् माथि यस्तो दामी भएको छ होइन मौसम।
पुरा हेभेन्स एन्ड ब्रिज क्या।
पानी चाहिँ पर्ला पर्ला जस्तो छ, अलिकति बादल कालो रहेछ तर दामी छ।
त्यो बाटो पनि कालो पत्र सुरु भएछ।
ए माथि पनि भइसकेछ। यस्तो दामी भएको रहेछ, के भयो त आफ्नो त फेरि यसमा लागेको क्यामेरामा केही छैन
अब पुल त आयो तर क्यामेरा कता फर्क्यो भन्ने थाहा छैन होइन।
होइन।
पुल चाहिँ नयाँ पुल चाहिँ सुरु हुन लागेछ साथीहरू है। अब कालो पत्र सुरु भएछ, कहिलेदेखि चालु हुन्छ थाहा छैन, तर यो माथिबाट चालु भएपछि चाहिँ होप सो जाम अलिक कम हुन्छ भन्ने आशा छ। अरू चाहिँ भिडियोमा बनिरहनुहोस् होला। यत्रो ठुलो गाडीले यसको डब्लु देखाइदियो, बन्द गरेर है क्यामेरा।
हरिसिद्धि आइपुग्यो होइन। बाटो चाहिँ अलिकति हाइवेदेखि छोडेर चाहिँ अलिकति सानो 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 हुँदै आउँछ
यो पनि यतातिर एकदमै बिजी बाटो, अति नै साँघुरो बाटो छ, अनि जाम अति हुन्छ। आज चाहिँ अपवादको रूपमा बाटो खाली छ।
है। 3-4 बजी चाहिँ होला नि जानु।
अबदेखि त यहाँ त साइड लगाउने ठाउँ पनि छैन नि त, सबवे छैन है। सबवे नभएपछि त अति नै गाह्रो हुन्छ यहाँ पनि।
ब्रोकन हार्ट अरे ल जा कसले हानिदिएछ त्यो गाडीको मुटुलाई त यार।
बिचरा बिहे गरेर लक्ष्मी घरमा आउने भए छोरा किन विदेश जानु पर्यो आमा? ल त्यो पनि सही हो होइन।
त्यहाँ लेखेको छ। अब त चस्मै लागेन। त्यो ब्रोकन हार्ट देखेँ।
अनि त्यही भएर ब्रोकन हार्ट चाहिँ त्यही भएर भएको रहेछ क्या, ब्रोक भएको चाहिँ।
रहेछ ब्रोकन भएछ हार्ट चाहिँ
अनि लक्ष्मी भित्र आएर पनि रुपियाँ नभित्रिएपछि चाहिँ विदेशिनु परेको पीडा रहेछ यो ब्रोकन हार्ट हुनुलाई चाहिँ है।
रहेछ। रोकिवरी सोधौँ भने के रहेछ।
मान्छेको दिमागले कता कता भ्याउँछ है। ल यो चाहिँ हरसिद्धि खाने पानी जङ्सन आइपुग्यो हामी।
ल भन्नु त यार।
ऊ माथि देखिएको कुहिरो नै कुहिरो देखिएको डाँडा चाहिँ फुलचोकी डाँडा हो साथीहरू। मेरो फुलचोकीको भ्लग छ कि छैन हौ? छ नि, छ। मेरो पुरानो भिडियो यस्तो यसो गरेर हेरिदिनु होला फुलचोकी। त्यहाँ माथि चाहिँ मजाको डाँडा छ, काठमाडौँ सबै देखिन्छ। अनि त्यहाँमाथि मन्दिर छ, फुलचोकी माईको मन्दिर, अनि नेपाली सेनाको के भन्छ ब्यारेक अड्डा के भन्छ
के नेपाल सेनाको घर।
घर छ, त्यति हो, भन्न आउँदैन होइन। नेपाली सेनाहरू त्यहाँनिर छन्, त्यही हो।
अनि उनीहरू सुत्ने बस्ने भनेपछि घरै त उनीहरूको त्यही।
अनि यो चाहिँ हामी चाहिँ हाम्रो पुग्न पर्ने ठाउँमा पुग्न पुग्न लाग्यौँ होइन। गोदावरी नेसनल बोटानिकल गार्डन हिजो आज बोटानिकल गार्डन पनि हाम्रो पानी परेर जस्तै भएको छ।
अनि खुसी हुँदा नि यतै, दुखी हुँदा नि यतै होइन, खानु पऱ्यो भने यतै, रिल्याक्स गर्नु पऱ्यो भने यतै।
खानु रमाइलो साट्न पऱ्यो भने, खुसी साट्न पऱ्यो भने पनि यहीँ। अनि दुःख लाग्यो, ल स्ट्रेस छ कसैको लाइफमा, हामी मध्येको ग्रुपमा कसैलाई अलिकति बढी स्ट्रेस भइरहेछ भनेर पनि स्ट्रेस फ्री गर्नलाई पनि यहीँ। हाम्रो चाहिँ सबै थोक बिर्साउने ठाउँ भएको छ अहिले चाहिँ गोदावरी।
गोदावरी होइन,
ल भित्र पसेपछि भेटौँला साथीहरू।
ल गोदावरी प्रवेश गरे।
पानी परेपछि पानी पर्यो।
होइन, यहाँ आउँदा जहिले पानी पर्नुपर्छ नि फेरि क्या, के भएर अस्ति अस्ति त्यही भएर होला सायद।
अनि जङ्गल हो नि त यो जङ्गल।
अनि बर्खा पनि त लाग्यो है।
ओहो हो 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 हो, हेर त चरीहरू,
कस्तो चरी
कस्तो चरी हो चरीहरू।
चरी भनेको म त चरी
यो चाहिँ दियाले पिकनिक स्थल। अस्ति नै हामी सुमनाको बर्थडे मनाएको ठाउँ चाहिँ यही हो।
भित्तामा
हामी बोटानिकल गार्डन चाहिँ अब भित्रै चाहिँ होइन, तर छेउछाउमा गयौँ। यता भित्रतिर चाहिँ अब फलफुलको गार्डन छ यता। अरू साथीहरू चाहिँ जानुभएको छ कि छैन, म चाहिँ फिल्ड भिजिटमा गएको थिएँ एकचोटि। किवी, ड्रागन अनि अरू थुप्रै थुप्रै फलफुलको बगान छ यता। अनि त्यसमाथि पनि ढिकी, नेपाली पहिलाको मेसिनहरू, ढिकी, जातो, घुम, डोको, नाम्लो, त्यस्तो त्यस्तो चिजहरूको चाहिँ त्यहाँनिर प्रदर्शनी जस्तै राखिएको छ, म्युजियम जस्तै प्रदर्शनी भनेछ। बोल्न आउँदैन साथी हो होइन, बुझेर सुन्नुहोस् होला। त्यस्तो छ यहाँभित्र चाहिँ।
कहाँ किने खानुपर्छ ल।
काफल के किनेर खानु हौ, जाउँ न खानै टिपेरै खान।
अस्ति गएको त एउटा नखायो कहाँ गएको साँच्ची अस्ति?
आया खोइ पानी परेर फर्केर आयौँ नि त हामी।
कहाँ पो गएको थियो?
हेलो हाई नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा।
मलाई त ठाउँ लागिरहेछ अब
धेरै पछि क्यामेरा ठडाएर बोलिरहेको छु।
होइन, मेरो लुगा त मिलेकै छैन क्या, कहाँ के भइरहेछ भने मलाई
यहाँ मेरो Sumana darling
Hello guys, welcome to our दिदी भलक।
भलक, हाम्रो भलाकमा स्वागत छ हजुरहरूलाई सबैजनालाई भलाकमा।
हजुरहरूलाई
पछाडि वर्षा डन, अनि यता चाहिँ मेरो लाइभको डन खुइते डन मनोज गुरुङ भनेको यही हो है साथी हो।
खुइते डन, खुइते डन।
लाइभमा हेर्दाखेरि खुइते मनोज खुइते मनोज भनेर किन खुइते भनेको भने यस्तो खुइते छ नि त लुरे, हावाले उडाउने, त्यही भएर वर्षाले नाम राखिदिएको खुइते।
तपाईँ चाहिँ नउडाउने जस्तो है,
म त 70 केजी हौ, भैँसी
अलिक कम भयो होला त्यो नि।
भैँसी हो भैँसी म त। यो फुल चाहिँ मेरो घरमा पनि कति धेरै छ। हंसराज सुमना डार्लिङको ट्याटु हेर्नु होला। मुखमा आलु हालेर
त्यो फुलमा गएर फोटो खिच्दैछ, भिडियो बनाउँदैछ।
भिजन
मेरो डाटा सकेर केही छैन, एकछिन बन्द गर्छु।
राम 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 राम। यहाँ त विस्तृत जानकारी भयो त साथीहरू, यसो क्यामेरा ठडाएको होइन, सम्पूर्ण जानकारी भयो। हामी चाहिँ यतातिर छौँ आज लेकतिर।
भिडियो मात्रै गर्नु ल। नर्मल भिडियो, नर्मल होइन, यहीँबाट बना राम्रो आउँछ।
यो त ठुलो खोला हो।
यो चाहिँ ठुलो खोला हो रे, गोदावरीको ठुलो खोला।
होइन, त्यो ठुलो खोला हो नि। तिमीहरू दुईजना
अनि यो
अनि
के छ डार्लिङ हालखबर? भए पनि होला। तिमी मेरो संसार हेर्ने दुई आँखाका नानी तिमीले।
कस्तो कस्तो पातले त छ नि, पातले त छ नि। अस्ति नै मैले उयो के अरे कुन अङ्कलको किताब पढेको ढुङ्गा उतै हो। यस्तो यस्तो निकाल है, होइन अस्तिको कल्पुले निकालेको। ल सेवारो
कता हिँडेको त?
सेवारो
राम्रो
पहिले खिच्नु नि त, खिचिहाल नि त।
बहिनी, औ फुलै फुलको बिचमा परी बहिनी
मैले त जे गरेँ फेरि त्यही पो लगाइदिन्छ नि। गाह्रो छ यहाँ जिन्दगीमा।
सुमन डार्लिङ, how are you?
I'm good.
हानिदिउँ हानिदिउँ अरे, खिचिदिउँ।
हिँड न।
कता जाने?
नमिलाएर खिचेँ त, नमामा थाहा खिचेँ।
सुनाखरी बोक न, बोटै बोटै बोक न।
अर्काको।
ल कत्रो झर्ना।
कत्रो झर्नामा आइपुग्यौँ हामी। गोदावरीको झर्नामा आइपुग्यौँ हामी। यो चाहिँ कोरोनेसन पोन्ड रे, कस्तो फोहोरी भएको छ, पहिला त कति राम्रो थियो, माटो पसेर भत्किएर यस्तो गुइयो भएछ।
आम्बो कति राम्री फुल हौ,
राम्रो छ नि, र पो त फुल, यिनको नाम त्यत्तिकै फुल भयो त।
के राम्री फुल गोरी रहेछ, परी जस्तै रहेछ।
यहाँ चाहिँ ठुलो ब्रिज रहेछ।
के रे त्यो?
हाम फालेर मरौँ कि?
हाम फाल्यो, हाम फाल्यो, पैसा दिने कि
तिम्रो दाईको गीत गाउ त, तिम्रो दाईको गीत गाउ त। हाम फाल्नु हुँदैन नानी, हुँदैन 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 हुँदैन।
हाम फाल्यो, हाम फाल्यो, हाम फाल्यो।
धोका धोका पाएपछि यस्तै हुन्छ मलाई।
गोदावरी ब्रिज कस्तो राम्रो देखेको नि।
भुटेहरू जाने।
ल साथी हो, फाइनल्ली ब्लग एन्ड गर्ने बेला भएको छ होइन।
सर्पमा त हाल्नु।
The end. 2 घन्टाको समय कस्तो भयो त
4 घन्टा भयो नि यहाँ, 2 घन्टा भनेर आएको मान्छे 4 घन्टा
हो
नेपालको समय कुनै पनि फिक्स हुँदैन भन्ने कुरा वर्षा लिम्बू, त्यो चाहिँ यो केपी ओलीको सरकार देश हो होइन।
है? ला केपीको नाम नल्याउ न, फेरि पक्रिन्छ।
यस्तो है।
कसले लु मलाई पक्रिन आफ्मा गएर फ्रीको भात खाने हो म त, काम पनि गर्नु।
ओइ कहाँबाट पो तर्ने हो हामी त?
यहीँबाट जाउँ।
होइन तर्ने कहाँ तर्ने?
यता त फेरि तलै गएको।
ल साथी हो, हेर्दा हेर्दै 2-3 घन्टा पनि बितिहालेछ। अब चाहिँ हामी घर फिर्ता सवारी सवारी फिर्ती सवारी भइसक्यो।
कुरो भनिरहेको डस्टबिनहरू तिनीहरूको थोपडा
त्यही त डस्टबिन यताउता हुँदा हुँदै आँखामा मोतीबिन्दु लागेको अरे।
अनि लागेको
साग सब्जी खाँदैन त्यो।
भन्दै हामी चाहिँ गाली गर्दै पनि हिँड्दैछौँ। हामीले चाहिँ आफ्नो फोहोर बोकिरहेछौँ।
बोकेर पनि फालिसकेको डस्टबिन।
अनि सधैँ चाहिँ अब भिडियो भनेको यस्तै हो होइन, मजाले भिडियो नै भनेर बनाउने भनेर हामी हिँड्न पाएको छैन।
लु मकैबारी जरम जरम हरियो काँक्रो करम करम।
तर एकछिन आएको बेलामा 2-3 मिनटको भए पनि भिडियो बनाइहालौँ भन्ने कुरा हो। जस्तो छ त्यस्तो छ, स्वीकार दिनुहोस् होला। आजलाई बिदा, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। साथ सपोर्ट गरिराख्नुहोस् होला, माया गरिराख्नुहोस् होला। सेवा नमस्ते। त्यस्तो इसारा त नदेऊ न हौ। आम्बो लास्ट। चुपचाप चुपचाप हिँडेको।